नयाँ संसदले निर्विरोध रूपमा नेतृत्व पाइसकेको छ। संसदको सबैभन्दा ठूलो दल रासोपाका डीपी अर्याल सभामुखमा निर्वाचित भएसँगै संसदले नेतृत्व पाएको हो। अब उपसभामुख चयन गर्न बाँकी रहेको छ भने यो पदमा विभिन्न दलहरूले आफ्नो दावी गरिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले प्रतिनिधि सभाको उपसभामुखमा आफ्नो पार्टीको दावी रहेको बताउनु भएको छ। आइतबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता पुनले उपसभामुखमा आफ्नो पार्टीको दावी रहेको भन्दै यसका लागि अन्य दलहरूसँग समेत छलफल भइरहेको बताउनुभयो। यस्तै उहाँले अहिले जनअपेक्षा अनुसार स्थायित्व प्राप्त भएको भन्दै राम्रा कामका लागि सरकारलाई सहयोग हुने समेत बताउनुभयो।
अर्याल एउटा सन्तुलित व्यक्तित्व हो, परिपक्व राजनीतिज्ञ पनि हो। उहाँको छोटो समय छ राजनीतिमा यद्यपि, तर पनि उहाँ चाहिँ परिपक्व नै हो। हामी सँगै गभर्मेन्टमा पनि क्याबिनेटमा पनि बसेको साथी नै हो। उपसभामुखमा हाम्रो दाबी छ।
उपसभामुख पदमा श्रम संस्कृति पार्टीले पनि दावी गरेको छ। श्रम संस्कृतिका अध्यक्ष हर्कराज राईले प्रतिनिधि सभा उपसभामुखमा आफ्नो पार्टीको पनि दावी रहेको भन्दै आफूहरू समेत छलफलमा रहेको बताउनुभयो। आइतबार सिंहदरबार स्थित संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष राईले अहिले पुरानो नभई नयाँ खालको जनमत आएकाले सबै दलहरूलाई समान व्यवहार हुने अपेक्षा राख्नुभयो। संसदमा फरक खालको व्यवहार भए प्रतिपक्षीको हैसियतमा आफूहरूले आवाज उठाउने उहाँको भनाइ छ।
पालिको यो जनमत भनेको पहिला जस्तो होइन, अलि नयाँ खालको छ। त्यसो भएको कारणले अघि भर्खरै पनि अब त्यहाँ प्रस्तावक तथा समर्थक होइन सम्बन्धित दलकै माननीयज्यूहरूले राम्रो कुराहरू राख्नु भएको छ। म चाहिँ आशावादी छु उहाँ निष्पक्ष हुनुहुनेछ। अब दलबाट उहाँ छुट्टिएर एउटा साझा अभिभावकको रूपमा होइन सबैजनालाई न्याय गर्ने गरी अब ठुला दल साना दल नभनिकन जनताको मुद्दा सानैसँग पनि हुन्छ, ठुलोसँग पनि हुन्छ।
सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने मान्यताका कारण अन्य दलहरूले समेत उपसभामुखमा दावी गरिरहेका छन्। संसदको अर्को दल राप्रपाले समेत यो पदमा आफ्नो दावी गर्दै आएको छ।